फेरि साथीभाइहरू नेपालगञ्जको लागि नमस्कार नमस्कार।
के
यता हजुर नमस्कार, उता अमित सर पछाडि हुनुहुन्छ, अमित सरलाई फोकस गरिदिनुहोस्।
हेलो, ल हामी चाहिँ नेपालगञ्ज जाँदैछौँ।
जितेन्द्र सर यहाँ अगाडि क्यामराम्यान जितेन्द्र सर हाम्रो हुनुहुन्छ। अब सबै हामी आज नेपालगञ्जको लागि निस्किरहेछौँ। सबैको हाम्रो दिदी बहिनीहरू सब उतै हुनुहुन्छ। जितेन्द्र भाइको पनि दिदी बहिनीहरू सबै उतै, अमितको बहिनी पनि उतै, मेरो पनि दिदी बहिनी उतै भएको हुनाले आज हाम्रो विशेष यो कार्यक्रम मुन्डन, कसैको घरमा मुन्डन कसैको बराई भएको हुनाले हामी सब साथीभाइहरू निस्केका छौँ। ल अब यो हाम्रो अमिलिया रोड हेर्नुहोस्, यो हाम्रो अमिलिया रोड, यो लमैको रोडभन्दा पनि फिलिलिलिलिलिलिली बाटो छ यो। अब हामी नेपालगञ्जको लागि निस्किरहेका छौँ। केही बेरमा सायद हाम्रो स्टपिङ यो हाम्रो जितेन्द्र भाइलाई यो पकाएको चाउचाउ खान मन लागेको छ, हामी स्टपिङ गर्छौँ। ल अब अहिले हामी तपाईँलाई केही बेरमा अमिलिया देखाउनेछौँ। देखाउनु त जितेन्द्र सर माथि। ल हेर्नुहोस्, यस्तरी ठुलो ठुलो पुरै बाटो छेक्ने गरिकन पहिरो गएको रहेछ।
भारी भारी वर्षा भएछ
अब यो बर्खा बेलामा अलिक गाह्रो हुने रहेछ यतातिर आउने, होइन जितेन्द्र सर?
हजुर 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 हजुर।
तर यो अब हट्छ होला केही दिनमा। यहाँ सुक्खा पहिरो यस्तरी गएको रहेछ। यस्तै हो बाटोघाटो हो होइन। अब आउँदा जाँदा सुक्खा पहिरो, गिलो पहिरो, अब यो पहिरो परिरहन्छ। अमिलिया 8 किलोमिटर। यो ल रुखैसित ल तर ल ल हेर ल रुखसित ल पुरै पहिरो ल यस्तो छ, यस्तो अवस्था यस्तो छ यो बाटोको अहिले। ल तुलसीपुरदेखि अमिलियासम्मको हाम्रो यात्रा अहिले हामी अमिलिया आइपुगिसकेका छौँ। अमिलिया चोकमा, कुमबहादुर खड्का चोक। ए अमिलिया बजार हो बाबु, यो अमिलिया बजार हो नि? हो। र साथी हामी अब अघि अमिलियाबाट निस्किसक्यौँ। अमिलियाबाट अब अगाडि यो अगैया हुँदै अब हामी भित्र बाटो राप्तीको बाटोबाट आज नेपालगञ्ज जाने हाम्रो साथीहरूको कुरा छ। अब साथीहरूले चाहिँ अगाडि अगैयामा सुपवाला चाउचाउ खाने विचार गर्नुभएको छ। ठिक छ, अगाडि अब हामी तपाईँलाई अगैयाको
अब अगैया पुग्दा पुग्दा चाहिँ सूर्य भगवान् पनि अस्ताउनुहुन्छ जस्तो लागिरहेको छ मलाई।
त्यो त हो, त्यो त हो, अँध्यारो भइहाल्छ किनकि दिन सानो छ नि, सानो दिन छ आजभोलि।
हेर्दै गरौँ के हुन्छ। हजुर, अलि पेलेर हिँड्नु पऱ्यो। हजुर,
होइन ठिक छ। अब धेरै अब स्पिड पनि त गराउनु भएन नि, यो अब गाडी हो होइन, ठाउँमा ब्रेक लाग्ने। हामी अगैया आइसक्यौँ। अब हाम्रो जितेन्द्र सरले चाउचाउ खाने ठाउँमा गाडी हाम्रो पार्किङमा छ, ड्याटसन रेडी हो।
मोमबत्ती ल्याउने।
अनि यहाँ जितेन्द्र सर र अमित सर बस्नु भएको छ चाउचाउको प्रतीक्षामा। दाढीमा हात लगाइराख्नु भएको छ जितेन्द्र सरले। अमित सर फेरि ठन्डी हुन्छ कि भनेर डराइराख्नु भएको छ।
के छ, आराम हुन्छ सबैजना?
आए चाउचाउ यहाँहरूको चाउचाउ यहाँ पाक्दैछ। यी साग हाल्या चाउचाउ भन्नुभएको छ बहिनीले, साग हाल्या चाउचाउ पाक्दैछ। चिया पनि छ,
नानी फुलवाला क्यान्डल लिएर आइदिनु।
पाक्दैछ। तपाईँहरूको चाउचाउ कस्तो हो?
ठिक छ, ठिक छ।
तपाईँलाई अनुभव कस्तो भइरहेछ चाउचाउको?
अहिले चाउचाउ भन्दा त चिसोको अनुभव भइरहेछ।
चिसोको अनुभव भइरहेछ तपाईँलाई नि सर?
त्यो चाउचाउ खाइसकेपछि तातो
मलाई चिसोको अनुभव भएको छैन।
भएको छैन। ल अब चाउचाउ खानुहुन्छ उहाँहरू, हिटिङ हुनुहुन्छ।
तातिन्छ कि शरीर।
अब हेरौँ चाउचाउ उहाँहरूको आउँदैछ, कसरी खानुहुन्छ यी। चाउचाउ आइगयो, तातो तातो चाउचाउ।
आउनुहोस् त अलिकति।
अब यहाँले हेर्नुहोस् कसरी खानुहुन्छ। ए
एमी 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 एमी।
एले एम्मी छ, ल ठिक छ, ल खाओ। भाइहरूले खाएपछि त दाइहरूले खा जस्तो भइगयो, ल खाओ। मौसम भइसक्यो, अब भाइहरूले चाउचाउ खाँदै हुनुहुन्छ। केही बेरमा हामी अब नेपालगञ्जको लागि लाग्नेछौँ। हल्का चिसो भएको छ। सब सरहरू यहाँ चाउचाउ खाइराख्नु भएको छ। ग्याम ग्याम।
पीछे पड़ गया मजाक का कहली।
अब यहाँबाट नेपालगञ्जको लागि निस्किसकेका छौँ। अँध्यारो अँध्यारो पनि भइसकेको छ होइन जितेन्द्र सर?
हजुर सर,
अब ड्राइभ गर्दै हामी हेलो नेपालगञ्ज।
हिँडिरहेछौँ। अमित सर पछाडि बस्नु भएको छ।
हजुर, ए
अमित सर त मस्त हुनुहुन्छ।
मस्त र मस्तीमै आग लगे बस्ने होइन।
बिन्दास लाइभ भनेको बिन्दास हो कि।
ल अब हामी यो अब अगाडि तपाईँले हेर्नुहुन्छ अगैयाको पुल,
अभी हामी यो
बल्लको चस्मा लगाएको छु दाइ,
यो भित्र बाटो हेऱ्यौँ हामी।
ओहो बल्ल पो हिरो
अमित सरले चस्मा लगाइसक्नुभयो।
बल्लको चस्मा लगाएको छु।
सक्नुभयो।
अबको यात्रा भनेको हाम्रो लागि शुभ यात्रा।
अब खोजेको चिज पाइनु भएन अमित सरले, अब के गर्ने, हिँडिरहेछौँ हामी।
नेपालगञ्ज पुगिसकेको छु म 7:15 बजे। नेपालगञ्ज न्यु रोडको दृश्य यो। अब केही बेरमा म आफ्नो दिदी भिनाजु घर सङ्गम सपिङ प्यालेसमा पुग्छु। नेपालगञ्ज सेतुबिक चोक सङ्गम सपिङ प्यालेस। भन्जाहरूको गाडी धुलाइ भइरहेछ। सेतुबिक चोक सङ्गम सपिङ प्यालेस। यो हाम्रो भिनाजुको घर, यो हाम्रो भान्जा श्री आउनु भएको छ बाबागञ्जबाट। हाम्रो भिनाजुको पसल हो यो। हाम्रो भिनाजुको पसलमा तन्ना, ब्ल्याङ्केट, पर्दा। राधे राधे, नमस्ते।
राधे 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 राधे।
यहाँनिर भान्जाहरू काम गर्दैछन्। यहाँ पर्दा।
पर्दा, कार्पेट, डोरमेट, गलैचा, मच्छरदानी, डोर।
ओ नमस्ते। ए हाकिम साहब आउनुभयो, यहाँ हाकिम साहब आउनुहुन्छ। अब रेडी भइसकेको छन् सबै परिवार। म पनि अब हल्का यो क्रिमहरू के के युज गर्ने हो गरेर अब पार्टीको लागि निस्किँदैछु। हाम्रो नाति पनि बसेर हाँसिराख्नु भएको छ यहाँ मोबाइल चलाउँदै। र अब हाम्रो के के छ यहाँ राखिदिएको हेरौँ। यो मेरो सिरम, वाइट टोन, पर्फ्युम, यो मेरो ब्याग। रमाइलो भइरहेको बेलामा
प्रकाश नाग दिखाया शुरुआत में अंकल, 8 बजे दिखाया गया, लेकिन उनसे कंट्रोल नहीं हो पाया इतना खास।
उनकी टाइमिंग गलत है, मैंने बात है का।
नहीं, टाइमिंग से फिर क्या प्रकाश नाग का के इलाज में।
नहीं, प्रकाश नायक नहीं, घनश्याम की टाइमिंग गलत है।
अच्छा, घनश्याम, अच्छा।
1.5 घंटा यहाँ।
अभी गए तो नहीं।
हाम्रो भिनाजुलाई चोट लागेको छ, अब औषधिको लागि छलफल हुन लाग्छ। भान्सामा कोही पस्या छ, हेरौँ को छ। ए दिदी हुनुहुन्छ त्यहाँ। के गर्न लाग्नु भएको छ?
ए आशुतोषको प्याकिङ खै पो।
ए आशुतोषको प्याकिङ हुन लाग्छ। यो चक्लेटहरू यहाँ प्याकिङ भयो। अब यो चोकोपाई। मेरो युट्युब च्यानल
ल ल ल ल।
किचनमा सब यो अब के के चियाहरूको व्यवस्था सब हुँदैछ। चिउराहरू यहाँ टन्न छ। अब बुहारीहरू सब झरिसके कि हाम्रो यहीँ छन्? बुहारीहरू गए हाम्रो? ल सब गइसकेका रहेछन्। हेर्नु त म मात्रै बाँकी रहेछु। ल म पनि निस्किन्छु। हेर्नुहोस्, यिनीहरू पहिल्यै आएर पार्टीमा जट्या छन्। हेर्नुहोस्, यी पानीपुरी सिद्धिन्छ भनेर। अरे सरी, हेर त ठिक्कै। नमस्ते। टोलीहरू भेट्या छन् यहाँ। 1 2 सबै कटोरा भरिभरि पक्रिएका छन् यिनीहरू। आशुतोष बाबु त्यहाँ उभिनु भएको छ ऊ। ए यसले पनि खान लाग्छ हाँस्दै। के छ यी यहाँ सर पनि खान लाग्नु भएको छ, सानो मान्छे।
सानो मान्छे।
राघवजी यहाँ मस्त हेर्नुहुन्छ मोबाइलमा। हाम्रो भिनाजु, माइला भिनाजु, यहाँको नातिको पार्टी आज मुण्डनको। हाँसिराख्नु भएको छ, मुस्काइराख्नु भएको छ। भान्जाहरू यहाँ पुरा लिखितमा बसेका छन्। एक राघव जी हैं, राघव जी के मौसी हैं, सब मम्मा लोग बैठे हैं। इनके पापा इधर चश्मा वाले सब खा रहे हैं। राघव जी देख रहे हैं भाई। यही बीच रस्तों में यहाँ मैले खाना खाइरहेको छु। मेरो भान्जीले
लाइट बहुत पड़ी रहा, लाइट बहुत पड़ी रहा।
मेरो भिडियो बनाइराख्नु भएको छ होइन।
ए पनि यो पानी कहिले घाँटी लाग्छ भनेर खाना खुवा, भात खाने यतिका छ यी। रातिको मुण्डनको कार्यक्रमपछि म यो क्युफिएक्स नेपालगञ्ज सिनेमा हलको पासमा आइपुगेको छु र अब रमाइलो कार्यक्रमपछि भिनाजु घर सपिङ सडकमा जाँदैछु। सेतु विकास चोक हाल पुगेको छु। अब हामी घोराईको लागि तुलसीपुरको लागि प्रस्थान गर्नेछौँ। Bye bye Nepalgunj. अब हामी नेपालगञ्ज रोडबाट यो हाम्रो कुन चोक रे, त्रिवेणी मोडबाट
त्रिवेणी मोड। अमित का तैंले भिडियो भी बना लियो।
हामी अगाडि जान लाग्छौँ।
अमित की बनाओ ना डायपर वाला।
अब हामी अगाडि हेर्दै जाउँ, बागेश्वरी मन्दिरको तपाईँलाई दर्शन गराउँछु। अगाडि हामी तपाईँलाई बागेश्वरी माताको दर्शन गराउँछौँ। रात्रिकालीन भए तापनि बाहिरैबाट यो सानो कोलियाबाट हामी यो घरबारी टोल हुँदै अगाडि निस्किसकेका छौँ।
दरबारी टोल।
हाम्रो भान्जा पनि यता, अब हाम्रो भान्जा आशुतोष उहाँ चाहिँ नि एमबिबिएस पढ्दै हुनुहुन्छ। उहाँ पनि हामीसित कोहलपुरसम्म निस्किनु भएको छ। उहाँलाई यो हामी कोहलपुर छोडेर अगाडि निस्किन्छौँ। यो शिवजीको मन्दिर र अब भान्जाले देखाउनुहुन्छ तपाईँलाई, यो भन्नुहुन्छ। यो आयो हाम्रो जय माता रानी, जय माता दी, जय मा रक्षा गरो, सबैको रक्षा गर्नुहोला। मेरो भिनाजुलाई पनि छिटो सन्चो गराइदिनु होला। हनुमान स्वामी, हनुमानगढी मन्दिर, जय बजरङबली बाबा। हमारे जीजाजी को जल्दी ठीक कर दीजिएगा, जय बजरङबली। अनि पछाडि देखाइदिनु बाबु यिनी दुईजना फटाहरूलाई। बच्चाको डाइपर हेर्नुहोस् कतिका छ, जुम्लिया बच्चा पाएको छ अमितले। हेर्नुहोस्, यही मान्छे हो, यही मान्छे फेरि देखिरहेछ,
डायपर र सेरेलेक्स मात्रै ल्यायो।
हजुर हजुर।
यही मान्छे हो। डाइपर चस्मा पनि लगाउँछन् अब।
जुम्ला बच्चा पैदा गरेर डायपर आएको थियो, एउटाले एक बोरा गर्ने, एउटाले एक बोरा गर्ने।
ल सम्पूर्ण नेपालगञ्जवासीलाई शुभरात्रि, सबैलाई सुखी होस्, सबैको घरमा खुसी होस्, माता बागेश्वरीको आशीर्वाद होस्।
अझै दुई बोरा ल्याउनु थियो।
धन्यवाद।
जय सीताराम, जय माताजी, जय माताजी।
जय माता दी, जय श्रीराम। धेरै बेरको हाम्रो यो मिठो गफपछि फेरि अब हाम्रो कोहलपुर पुग्ने पुग्ने भएको छ। अब यो रातिको 11 बजे 11:30 बजे हामी अहिले यो दाङतिर निस्किसकेका छौँ। अब यो कोहलपुर पुगेर हाम्रो भान्जालाई हामी उनको मेडिकल कलेजमा छोडेर अनि फेरि दाङतिर प्रस्थान गर्नेछौँ।
मेडिकल कलेज।
अहिले हामी कोहलपुर 10 गजा पुगिसकेका छौँ। यो कुन अस्पताल हो रे sir?
Nepalgunj medical college.
Kohalpur medical college होला सर। अब यहाँ भान्जालाई हामी भान्जा झर्नुभयो, त्यहाँको कार्पेट सामान हो यो सब अब झार्ने हामीले। यो बिल्डिङमा चाहिँ नि हाम्रो भान्जा बस्नुहुन्छ। यहाँको सामान सुस्त सुस्त हामी भित्र पुऱ्याइदिन्छौँ। भान्जाको कोठामा हाम्रो कहाँ छ ड्राइभर? ल यहाँ किचन रहेछ, भान्जाको सुत्ने कार्पेट साथीसित। ठिक छ सब। पढ्ने रुम यता रहेछ। ल डाक्टर साहबको आला टङ्गा छ त्यहाँ, ऊ यो आला हो हाम्रो डाक्टर साहबको भान्जा राजाको यहाँ पढ्ने हो।
चिर्ने औजारहरू कहाँ छन्? चिर्ने औजार
मेडिकल नेपालगञ्ज मेडिकल कलेज कोहलपुर।
अनि यहाँ पनि देख्नु न ड्रागन बियरको जस्ता पनि
ड्रागन
कार्टुन पनि खुल्ने रहेछ कि।
नै होइन त्यो यहाँ मेरो पहिला यो पकड न यो
यसो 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 त्यसलाई गौर। ए ए ए ए ए त्यसलाई गौर। कुत्ता पनि शेर हुन्छ, त्यही भएर बिचमा आएर बसिरहेको छ।
हटबे
हेर्नुहोस्।
हटबे हटबे। गया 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 बाघ हो।
बाघ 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 यार एउटा।
तेरा तो गेम बजाना पड़ेगा।
हामी रातिको 12:30 बजे यो कोहलपुर लमही महेन्द्र राजमार्गमा यात्रा गर्दैछौँ र टाइम कार्ड हामीलाई यहाँ दिइसक्नु भएको छ। टाइम कार्ड अनुसार स्पिड 40मा हामी अहिले यो हिँडिरहेका छौँ। र अब यो हिँड्ने क्रममा म रमाइलोको लागि सानो एउटा मिठो गीत गाउनु पर्ला। पक्रा त अमित भाइ, म एउटा सानो मिठो गीत गाउन जान लाग्छु रमाइलो गर्नको लागि, सुन्नु होला। फोकस यता गरेर मोबाइल क्यामेरा। पानी घट्ट घुमे झैँ फनाना फनाना घुम्दो रहेछ मान्छेको जीवन, सुख दुःख माया र सम्पत्ति सम्पत्ति हुन रहेछ मान्छेको अधीन, कहाँबाट जिन्दगीले ल्यायो यहाँसम्म, कहाँबाट जिन्दगीले ल्यायो यहाँसम्म, भोलि बास कहाँ हुने हो कसले सक्छ भन्न, हे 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 ला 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 ला। धन्यवाद। अब रात धेरै परिसकेको छ, निन्द्रा लाग्ला भनेर हामी साथीभाइ यसो हल्का रमाइलो गर्दै गीत गाउँदै अगाडि बढिरहेका छौँ। अब अगाडि चिया खाने ठाउँमा रोक्छु र तपाईँलाई फेरि अलग दृश्य अहिले अगाडिको हेर्नुहोस् कस्तो छ। स्कर्पियो हाम्रो अगाडि अगाडि छ। अब हामी फाइनली रातिको 3 बजे तुलसीपुर बजारमा प्रवेश गरिसकेका छौँ। अब हाम्रो भाइ जितेन्द्रलाई म जितेन्द्र भाइको घरमा छोडेर फेरि आफ्नो घरमा जानेछु। लगभग 3:15 3:30 बज्छ। यो हाम्रो वीरेन्द्र चोक, वीरेन्द्र चोक हामी पुग्यौँ। अब हामी बायाँ घुमेर यो घोराई तुलसीपुर हाइवेतिर लाग्यौँ। अब हाम्रो भाइ जितेन्द्रको घर आउँछ, त्यसपछि जितेन्द्र भाइको घरपछि म आफ्नो घर जान्छु। निन्द्रा पनि अलिअलि लाग्न लागेको छ। हामी अमेलियामा एकन गिलास चिया खायौँ। जितेन्द्र भाइलाई घर छोडिदिइसकेको छु। जितेन्द्र भाइको आफ्नो घरतिर म लागिसकेँ। अघि शुभरात्रि सबैमा भनेर नेपालगञ्जबाट बिदा लिएको थिएँ। अब दाङ आएर सबैलाई शुभ बिहानी भन्दैछु सबैमा। यो हाम्रो वीरेन्द्र चोक आइसक्यो। फेरि वीरेन्द्र चोक गरेर क्रस गरिसके। अब हाम्रो श्री सङ्कटमोचन हनुमान मन्दिर अगाडि अब तुलसी बोर्डिङ चोक हुँदै आफ्नो घरतिर प्रस्थान गरिसके। फाटाफुट्ट गाडीहरू पनि हिँड्न लागिसक्यो। फाइनली म अब आइसकेँ आफ्नो घर, गङ्गोत्री निवास श्रीराम मेसनरी स्टोर। गाडी रोकिसक्यो। अब हनुमानजीलाई धेरै धेरै धन्यवाद, यात्रामा सहयोग गर्नुभयो।